नमस्कार। अहिले यति बेला जताततै राजा आऊ देश बचाऊ र यो देशको विकास गर्नका लागि राजा फर्काउँ भन्ने एउटा अभियानै चलेको छ। एउटा सडकहरूमा नाराहरू गुन्जिरहेका छन्। अस्ति भर्खर चाहिँ काठमाडौँमा चाहिँ राजालाई चाहिँ भव्य स्वागत पनि गरियो। के साँच्चै यो देशमा राजा फर्केलान् त? के साँच्चै राजा फर्किनका लागि सजिलो छ त? कतै रिसाएर माइत गएकी श्रीमती जस्तै राजालाई पनि सजिलै फकाएर ल्याउन सकिन्छ त? तपाईँलाई के लाग्छ? कृपया आफ्नो कमेन्ट चाहिँ जरुर गर्नुहोला। र यही विषयमा बुझ्दा बुझ्दै मैले धेरैलाई प्रश्न गरेँ, त्यहाँको फरक फरक धार र फरक फरक विचार अनुसार चाहिँ आफ्नै तरिकाको चाहिँ के आयो त विचार आयो र मैले यो प्रश्न एक ठाउँमा सोधेँ र जसबाट मलाई एकदमै साह्रै चित्तबुद्धो जवाब आयो। म त्यही जवाब तपाईँलाई बताउन गइरहेको छु। के जवाब आयो, जुन तर्कसहित एकदमै तथ्यपरक चाहिँ जवाब आयो, म तपाईँलाई बताउन गइरहेको छु। यो मैले कसलाई सोधेको थिएँ र यो जवाब मैले कहाँबाट पाएको थिएँ तपाईँलाई मैले भिडियोको अन्तिममा बताउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मैले सोधेको थिएँ नेपालमा राजा फर्केलान् त भनेर, र जसबाट मलाई उत्तर आएको थियो नेपालमा राजा फर्कने सम्भावना हालको राजनीतिक परिदृश्यमा चाहिँ अत्यन्तै न्यून देखिन्छ, जसका चाहिँ केही कारणहरू छन्। एकमा हो नेपालमा चाहिँ गणतन्त्रको स्थापना। अब नेपालमा चाहिँ 2062-63 को आन्दोलनपछि चाहिँ गणतन्त्रको स्थापना भइसकेको छ र वर्तमान संविधान 2072, नेपालको संविधान 2072 ले पनि चाहिँ नेपाललाई चाहिँ गणतन्त्रको रूपमा चाहिँ स्वीकारिसकेको छ, हैन, गणतन्त्रात्मक कानुनी रूपमा चाहिँ सुरक्षित गरिसकेको छ। त्यस्तै गरी नम्बर 2 मा छ राजनैतिक समर्थनको अभाव है। नेपालमा चाहिँ राजा फर्कन नसक्नुमा चाहिँ राजनैतिक चाहिँ समर्थनको अभाव, जस्तो कि नेपालका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जुन चाहिँ गणतन्त्रको पक्षमा छन्, जसले गर्दाखेरि चाहिँ राजा फर्किने सम्भावनालाई न्यून बनाउँछ। त्यस्तै गरी सांसद र सरकारको संरचना चाहिँ गणतन्त्र प्रणालीमा चाहिँ आधारित छ, जसले गर्दाखेरि राजतन्त्र फर्काउनका लागि अथवा राजा फर्काउनका लागि अत्यन्तै कम सम्भावना रहेको देखिन्छ। त्यस्तै गरी अर्को हो जनताको मिश्रित धारणा। अब केही समूहहरू चाहिँ विशेष गरेर राजावादी छन्, जसले चाहिँ राजतन्त्रको चाहिँ पुनर्स्थापना गर्ने पक्षमा छन् भने, तर धेरैजसो आम नेपाली जनताहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि गणतन्त्रलाई नै स्वीकार गरेका छन् र ठुलो जनआन्दोलन नभएसम्म चाहिँ राजतन्त्र फर्किने चाहिँ सम्भावना देखिँदैन। धेरै जनताहरूको पक्ष केमा छ त भन्दाखेरि गणतन्त्रमा रहेको छ। त्यस्तै गरी नम्बर 4 मा छ संवैधानिक प्रक्रिया कठिन छ है, जस्तो कि संविधान संशोधन गरेर चाहिँ राजतन्त्र पुनर्स्थापना गर्नका लागि चाहिँ 2/3 बहुमतको आवश्यक पर्छ है, जुन चाहिँ हालको अवस्थामा चाहिँ असम्भवै हो। ल, 2/3 बहुमत चाहिँ संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिँ राजतन्त्रको पक्षमा अथवा राजा फर्काउनका लागि चाहिँ त्यो मत पर्दै पर्दैन, त्यो चाहिँ असम्भव नै हो। त्यस्तै गरी नम्बर 5 मा छ अन्तर्राष्ट्रिय समर्थन, किनकि देश चलाउनका लागि अन्तर्राष्ट्रिय पनि समर्थनको आवश्यक पर्छ, जसमा चाहिँ अन्तर्राष्ट्रिय समुदाय अथवा अन्तर्राष्ट्रिय देशहरू, हाम्रा छिमेकी राष्ट्रहरू जस्तै भारत, चीन, पश्चिमी देशहरूमा चाहिँ होइन नेपाललाई चाहिँ गणतन्त्रकै पक्षमा चाहिँ उभिएको हेर्न चाहन्छन् र गणतन्त्रकै रूपमा चाहिँ समर्थन गर्न चाहन्छन्। र यदि कुनै कारणवश चाहिँ अन्तर्राष्ट्रबाट ठुलो दबाब आयो भने चाहिँ त्यो राजतन्त्रमा केही चहल पहल होला, नत्र भने चाहिँ छैन। र अन्तिममा निष्कर्ष के छ भन्दाखेरि हालको अवस्थामा चाहिँ नेपालमा राजा फर्कने सम्भावना चाहिँ अत्यन्तै कम छ, यो चाहिँ नगण्य मात्रामा छ। यद्यपि राष्ट्र संस्थाको चाहिँ पक्षमा जनमत बढ्दै गएमा चाहिँ भविष्यमा चाहिँ केही बहस हुने सम्भावना मात्र देखिन्छ, नत्र भने चाहिँ अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ राजा फर्कने सम्भावना छैन भनेर मैले यहाँबाट चाहिँ तर्कहरू पाएँ तथ्यसहितका। र यो मैले कहाँबाट पाएँ भन्दाखेरि च्याट जीपीटीलाई सोधेको थिएँ। मलाई पनि एकदमै चित्त बुझ्यो। तपाईँलाई यो उत्तर कतिको चित्त बुझ्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र यो देशमा हामीले राजा चाहने होइन कि बरु हामीले चाहने हो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहने हो। त्यसरी गऱ्यो भने चाहिँ त्यो समयमा काम गरे ठिक छ, अर्को वर्ष चाहिँ जनताले ढालिदिन्छन्, त्यो भइसकेपछि जो आउँछ प्रधानमन्त्रीमा बल्ल देशमा चाहिँ काम हुन्छ र काम गर्नेले चाहिँ प्रधानमन्त्री बन्न पाउँछन्। यो कुरामा अरू ख्याल गर्नुपर्ने हुन्छ। हस्त भिडियो कस्तो लाग्यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। धन्यवाद।